जान्नेछौँ। अब यो धार्मिकता भनेको के हो त? हेर्नुहोस्, यो अलिकति म तपाईँलाई यसको बारेमा, धार्मिकता कहाँ आउँछ अर्थात् यसले चाहिँ धार्मिकताले के चाहिँ हामीलाई चाहिँ काम गर्नलाई प्रोत्साहन गर्छ, कतिको यसले हामीलाई फाइदाजनक दिन्छ। हेर्नुहोस्, धार्मिकताले वास्तवमा यो धार्मिकता जुन छ नि, खास गरी शुद्धता अन्तर्गत, आफ्नो विचार अन्तर्गत, आफ्नो व्यवहारिक कुरालाई बढी यसले प्राथमिकता दिन्छ। धार्मिकताले शुद्धतालाई अनि व्यवहारिक पक्षलाई, व्यवहारिक विचारलाई। जस्तो कुनै पनि परमेश्वरको काम जब हामी गर्छौँ भने त्यो परमेश्वरको काम न्यायसङ्गत तरिकाले गर्ने ती मानिसहरू चाहिँ धार्मिक हुन्छन्। न्यायसङ्गत कामहरू, तपाईँको व्यक्तिगत एक्टिभिटी जुन हुन्छ नि, व्यक्तिगत कुराहरू, व्यक्तिगत तपाईँले गर्ने कामहरू, जहाँसुकै तपाईँ उपस्थित हुनुहोस्, जुन स्थानमा तपाईँ चाहिँ उपस्थित हुनुहुन्छ, तपाईँ न्यायसङ्गत ढङ्गले चाहिँ तपाईँ चाहिँ त्यो पुरा गर्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, अर्थात् हो भने हो, होइन भने होइन। धार्मिकताको एउटा चाहिँ बेस जब तपाईँ बनाउनुहुन्छ भने, धार्मिकताको एउटा जड, एउटा चाहिँ तपाईँ जरा तपाईँ बनाउनुहुन्छ, एकदमै तलसम्म तपाईँ गाडिनुहुन्छ भने नि, हेर्नुहोस्, कुनै पनि रुख, तपाईँ रुखले तपाईँ एक्जाम्पल तपाईँ लिनुहोस्, ठुलो रुख माथिसम्म जानको लागि त्यसको जरा पनि तलैसम्म जानुपर्छ। हेर्नुहोस्, अब माथिसम्म त्यो गयो भने यति धेरै, यति ठुलो माथिसम्म त्यो जान्छ त्यो रुख चाहिँ, अनि धेरै किसिमका त्यसको के त हाँगाहरू हुन्छन् अनि फलहरू फल्न थाल्छ। अब तपाईँ यसरी विचार गर्न सक्नुहुन्छ, त्यो रुखको चाहिँ त्यो जुन जरा छ नि, जहाँबाट उसले पौष्टिक तत्त्वहरू लिइराखेको हुन्छ, त्यो जरा जुन हुन्छ त्यो चाहिँ त्यसको धार्मिकता कस्तो किसिमको त्यसले चाहिँ पौष्टिक तत्त्व लिइराखेको हुन्छ र त्यही तरिकाले नै माथि उसले अनि के त फल फलाइराखेको हुन्छ। त्यही तरिकाले त्यो माथि चाहिँ टुप्पोमा धेरै माथिसम्म त्यो चाहिँ गइराखेको हुन्छ। हेर्नुहोस्, अब म आत्मिक कुराले तपाईँलाई म देखाउन चाहन्छु। हेर्नुहोस्, प्रार्थनाको उत्तर पाउनको लागि सबैभन्दा पहिले विशेष यो चाहिँ डाक्टर सेगीले दिनुभएको यो प्रार्थना जुन हाम्रो लेसन जुन छ नि, त्यो भाग 2बाट म लिइराखेको छु आज। हेर्नुहोस्, भाग 2बाट यो तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थनाको एन्सर आइराखेको हुँदैन। तपाईँ जुनसुकै परमेश्वरसँग तपाईँ केही कुरा तपाईँ माग्नुहुन्छ, त्यो पाइराख्नु भएको छैन। तपाईँ वचनसम्म तपाईँ वचन तपाईँ पढ्नुहुन्छ, होइन, तपाईँ वचन पढ्नुहुन्छ, वचनले तपाईँ दाबी गर्नुहुन्छ, त्यही पनि पाउनुहुन्न। तपाईँको जीवनमा दुःख, कष्ट, पीडाहरू, समस्याहरू प्रशस्त प्रशस्त तपाईँ आफ्नै आँखाले पनि देख्दै हुनुहुन्छ, त्यही पनि त्यो हटेर गइराखेको छैन अहिलेसम्म पनि। हेर्नुहोस्, तपाईँ र तपाईँको जीवन, तपाईँको वरिपरिको वातावरण जम्मै चाहिँ एउटा वरिपरिको जति पनि वातावरण जुन छ नि, त्यो सबै चाहिँ तपाईँको विरुद्धमा खडा हुनु त्यो यत्तिकै भइराखेको हुँदैन, त्यो आफ्नै कारणले भइराखेको हुन्छ प्रिय। हेर्नुहोस्, त्यो के हो त भन्दाखेरिमा नि, धार्मिकताको बेस, यदि तपाईँ धार्मिकता गनिनु भएको छ भने परमेश्वरमा तपाईँका जति पनि वरिपरि भएका जति पनि थोकहरू छन्, तपाईँका ती मानिसहरू, वरिपरिका ती मानिसहरू छन्, ती सबै सकारात्मक ढङ्गले तपाईँ कहाँ आएर रेस्पोन्स गर्न थाल्छ। त्यो एउटा मात्रै हुन्छ त्यो धार्मिकताको कारणले गर्दाखेरि। हेर्नुहोस्, अघि मैले पनि व्यवहारिक कुरा मैले भने नि, त्यो घुस लिने, घुस दिने होइन, अनि अन्यायपूर्ण तरिकाले चाहिँ डिसिजनहरू गर्ने, पक्षपात गर्ने, यो धार्मिकता गरिँदैन प्रिय। हेर्नुहोस्, जस्तै कुनै पनि चर्चमा हामी पास्टर्सहरू, हामी अगुवाहरू हामी हुन्छौँ, कुनै पनि विश्वासीको पक्ष लिनु, आफ्नै छोराको पक्षमा, आफ्नै एउटा चाहिँ के भन्छ फिजिकल छोराको पक्षमा खडा हुनु, अनि यस्तो परमेश्वरको विरुद्धमा गरेका ती कामहरू जुन हुन्छ त्यसको लागि ढाकछोप गर्नु, मानव एउटा कुरो न्यायसङ्गत तरिकाले चाहिँ आफ्नो चाहिँ जुन ओहदा छ नि, न्यायसङ्गत तरिकाले चाहिँ ढङ्गले चाहिँ त्यसले चाहिँ सञ्चालन नगर्नु, त्यो धार्मिकता गरिँदैन प्रिय। हेर्नुहोस्, अनि प्रार्थना यदि तपाईँ उत्तर तपाईँ नै पर्छ परमेश्वरको नजरमा। यदि तपाईँ धार्मिक ठहरिनुहुन्न भने तपाईँ जतिसुकै प्रे गर्नुहोस्, त्यो प्रेको एन्सर पनि परमेश्वरले दिनुहुन्न। किनभने त्यो धार्मिक जुन छ नि, धार्मिक जब परमेश्वर तपाईँले ठहराउनुहुन्छ, त्यसपछि मात्रै तपाईँको प्रे परमेश्वर सुन्नुहुन्छ। तपाईँसँग एउटा आइडेन्टिटी तपाईँसँग हुन्छ, तपाईँसँग एउटा आइडेन्टिटी हुन्छ। त्यो आइडेन्टिटी लिएर मात्रै तपाईँ परमेश्वरसँग तपाईँ भेट गर्न सक्नुहुन्छ। परमेश्वरसँग तपाईँ के त परमेश्वरसँग तपाईँ प्रे गरिकन उसको एन्सर तपाईँ पाउन सक्नुहुन्छ। त्यो आइडेन्टिटी त त्यो भनेको आइडेन्टिटी भनेको के त भन्दाखेरिमा तपाईँ र हाम्रो धार्मिकता हो। हेर्नुहोस्, कति हामी रोइकन कराइकन हामीहरू प्रार्थना गरिराखेका हामी हुन्छौँ। हामी धेरै रोइ कराइकन हामी प्रार्थना गर्छौँ। हाम्रो कष्टमा, पीडामा, दुःखमा हामी धेरै हामी के त हामीहरू प्रार्थना गरिराखेको हुन्छ। तर कष्ट, पीडा, दुःख आइराखेको छ, तर के साँच्चै नै हामी त्यो बाइबलको वचन हामी जसरी दाबी गरिराखेका छौँ, त्यो बाइबलको वचनको मुताबिक चाहिँ हामी खडा छौँ त? पहिलो कुरा हामी त्यो हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, हामी समस्यामा हामी पर्छौँ, हाम्रो प्रार्थनाको उत्तर परमेश्वर दिनुहुन्न। परमेश्वरले परमेश्वर पिता मौन बस्नुहुन्छ। जति हामी प्रे गरिराखेका छौँ, प्रेको एन्सरै आइराखेको छैन। त्यसको अर्थ के त भन्दाखेरिमा अहिलेसम्म पनि हामीहरू हेर्नुहोस् धार्मिकतामा खडा हामी भएका छैनौँ। अब त्यो धार्मिकतामा खडा हुनको लागि के यस्ता किसिमका ती बुँदाहरू जुन छन्, परमेश्वरको वचनहरू जुन छन्, त्यो वचनमा प्रायः यसले व्यवहारिक पक्षलाई मात्रै यसले बढी चाहिँ फोकस गर्छ। हेर्नुहोस्, परमेश्वरले महिमा गर्ने कुराहरूमा परमेश्वरको महिमा तपाईँ त्यो बेला गर्न सक्नुहुन्छ जब तपाईँ परमेश्वरको वचनमा खडा तपाईँ भएका त्यसलाई कार्यान्वयन तपाईँ गर्नुहुन्छ। हेर्नुहोस्, तर कार्यान्वयन जब तपाईँ गर्नुहुन्छ त्यसपछि मात्रै परमेश्वरको महिमा हुन्छ। त्यसपछि तपाईँ चाहिँ के त धार्मिक तपाईँ ठहरिनुहुन्छ त्यहाँनिर। त्यसैले धार्मिक ठहरिनको लागि व्यक्तिगत रूपमा चाहिँ तपाईँ र हामी आफै चाहिँ व्यवहारीकरण हुनु एकदमै एकदमै आवश्यक हुन्छ। परमेश्वरको वचनको सही सत्य तथ्यमा हामीहरू चाहिँ उभिनुपर्ने आवश्यकता हुन्छ। विशेष गरी यो प्रेलाई नै बढी म जोड दिइराखेको हुन्छु, प्रार्थनालाई होइन। प्रार्थनाको एन्सर आइराखेको छैन, प्रार्थनाको एन्सरै आइराखेको छैन तपाईँ भन्नुहुन्छ भने तपाईँ के त अहिलेसम्म पनि धार्मिक जन तपाईँ गरिनु भएको छैन। किनभने बाइबलले के भन्छ, धार्मिक जनको प्रार्थना के त शक्तिशाली हुन्छ। उसले जे प्रार्थना गर्छ त्यो परमेश्वरले सुन्नुहुन्छ, किनभने ऊ के त धर्मी छ। धर्मी भन्ने बित्तिकै त निष्खोट पाप रहित भनेर जनाउँछ। उसको हृदयमा कुनै किसिमको खोट छैन। ऊ न्यायसङ्गत तरिकाले चाहिँ परमेश्वरको बाटोमा हिँडिराखेको छ। हो भने हो, होइन भने होइन। परमेश्वरको वचनमा ऊ चाहिँ आफू हिँडिराखेको छ, व्यवहारीकरण गरिराखेको छ। खालि वचन सुन्ने मात्र होइन, तर परमेश्वरको वचनमा के त व्यवहारीकरण गर्ने। कतिपय हामीहरू प्रार्थना हामी गर्न लगाउँछौँ, ड्याड प्रार्थना गरिदिनुहोस् न भनेर। हेर्नुहोस्, किन हामी गर्छौँ त? एउटा धार्मिक जन पास्टरलाई हामी भन्छौँ नि प्रार्थना गरिदिनुहोस् न भनेर, मेरो लागि प्रार्थना गरिदिनुहोस्, हामी शिर हामी के त झुकाउँछौँ, प्लिज मेरो लागि प्रार्थना गरिदिनुहोस्, यस्तो यस्तो समस्या छ, सायद परमेश्वर तपाईँसँग के त बोल्नुहुन्छ। किन तपाईँ आफै नगरेर चाहिँ तपाईँ आफ्नै पितालाई पास्टरले तपाईँ भन्नुहुन्छ? किनकि तपाईँको माइन्डमा के छ भन्दाखेरि यो चाहिँ परमेश्वरको जन हो, तर तपाईँको माइन्डमा हुँदैन कि यो चाहिँ धर्मी जन हो। हेर्नुहोस्, तपाईँ यो पनि बुझ्नुपर्ने आवश्यकता हुन्छ कि यो चाहिँ धर्मी जन हो भनेर। हेर्नुहोस्, अब तपाईँ त्यहाँ प्रार्थनाको विषय तपाईँ लिएर आउनुको कारण कि ताकि मैले जब प्रार्थनाको विषय राखेँ भने ऊद्वारा चाहिँ अथवा ड्याडबाट चाहिँ बोल्नुहुन्छ परमेश्वर, पास्टरद्वारा बोल्नुहुन्छ, किनभने ऊ चाहिँ धर्मी जन हो। हेर्नुहोस्, अब तपाईँ यो कन्टेक्स्टमा तपाईँ आफै तपाईँ धर्मी तपाईँ बन्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ विश्वास तपाईँ गर्नुपर्ने हुन्छ जुन चाहिँ परमेश्वरको वचन जब तपाईँको जीवनमा जब आउँछ नि, तपाईँ विश्वास गर्नुहुन्छ भने पनि तपाईँ धर्मी तपाईँ गरिनुहुन्छ। हेर्नुहोस् कसरी भन्दाखेरिमा उत्पत्तिको पुस्तकमा जब अब्राहमको कुनै पनि छोरा थिएन अब्राहमको, अनि त्यसपछि उसले के सोचे भन्दाखेरिमा अब मेरो यति धेरै धन सम्पत्ति छन्, यो धन सम्पत्तिको मालिक त मेरो चाहिँ, यो धन सम्पत्तिको मालिक त मेरो नोकर पो हुनेछ। अब्राहमलाई चिन्ता थियो। तर परमप्रभुले के भन्नुभयो भन्दाखेरिमा तिमी चिन्ता नगर, किनभने तिम्रो धन सम्पत्तिको मालिक, तिम्रो जति पनि जग्गा जति पनि छन्, तिम्रो पुर्खाको त्यो चाहिँ सबै चाहिँ भनौँ न, तिम्रो जति पनि सम्पत्तिहरूको मालिक चाहिँ तिम्रो आफ्नै छोरा हुनेछ।
भनेर परमप्रभु परमेश्वरले त्यहाँनिर भन्नुभयो। हेर्नुहोस्, 100 वर्ष लाग्नै आँटेका थिए अब्राहम, परमप्रभु परमेश्वरले त्यो बेलामा अगमबाणी गर्नुभयो। हेर्नुहोस् कि तिम्रो आफ्नै छोरा हुनेछ र तिम्रो जति पनि सम्पत्तिहरू हुनेछन् त्यो सम्पत्तिको मालिक पनि तिम्रो चाहिँ फिजिकल छोरा नै हुनेछ, तर त्यो नोकर चाहिँ बिल्कुल हुँदैन भनेर परमेश्वरले त्यहाँनिर भन्नुभयो, होइन? अनि त्यसपछि बाइबलले के भन्छ भन्दाखेरिमा यो चाहिँ कुरामा परमेश्वरको वचनमा चाहिँ अब्राहम विश्वास गरेको कारणले गर्दाखेरिमा अब्राहम चाहिँ धर्मी गनिए भनेर भन्छ बाइबलले। के गनिए? सबैले भन्नुहोस्, के गनिए? धर्मी गनिए। कसरी धर्मी गनिए त? परमेश्वरको वचनमा विश्वास गरेर धर्मी गनिए भनेर भन्छ प्रियजन है। त्यसै कारणले गर्दाखेरिमा परमेश्वरको वचनमा विश्वास गर्नु, परमेश्वरको वचनमा विश्वास गर्नु, अब विश्वास होइन, विश्वास होइन भन्नुहोस्, विश्वास गर्नु। सबैजना भन्नुहोस्, विश्वास गर्नु। अब विश्वास गर्नु हो, अब विश्वास गर्नु हो, विश्वास गर्नु हो। हालेलुया, आमेन। परमेश्वरको वचनमा विश्वास गर्नु नै के त अनि धर्मी गर्नु। यो भनेको हृदयबाट विश्वास गर्ने कुरा हो। हेर्नुहोस्, यो भनेको के त हृदयबाट विश्वास गर्ने, जुन चाहिँ हुन्छ है भनेर तपाईँ चाहिँ कन्फिडेन्ट पूर्णतः तपाईँ जब तपाईँको हृदयमा जब आउँछ, आफ्नो माइन्डमा जब आउँछ भने नि तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो चाहिँ धर्मी तपाईँ गनिनुहुन्छ। किनभने तपाईँ देख्नुभयो त्यो भएको जब तपाईँ देख्नुहुन्छ भने नि, किनभने अदृश्य कुरामा विश्वास गर्नु त्यति सजिलो छैन प्रियहरू। नदेखेको कुरामा विश्वास गर्नु नै त्यो के त विश्वास, त्यो धर्मी गरिनु। हालेलुया। जुन चाहिँ देखिएकै हुँदैन, जुन भोलिको कुरालाई चाहिँ देखेर आज नै त्यो चाहिँ विश्वास गरिन्छ भने त्यसलाई पनि धर्मी भनेर चाहिँ हामी भन्न सक्छौँ। किनभने त्यो कुरालाई चाहिँ जब हामीहरू लिएर हामी अगाडि बढ्छौँ भने एउटा यति कुरा ध्यान दिनुहोस्, हामी अलौकिक सामर्थ्यमा हामीहरू चाहिँ स्वर्गीय सामर्थ्यमा हामी हिँडिराखेका हामी व्यक्तिहरू। हामीहरू स्वर्गदूत तपाईँ नाम तपाईँ सुन्नुहुन्छ, स्वर्गदूत पनि सुन्नु, तर स्वर्गदूतले तपाईँ देख्न सक्नुहुन्न। तर तपाईँ विश्वास तपाईँ गर्नुपर्ने आवश्यकता हुन्छ ती स्पिरिटहरूलाई, हो कि होइन? परमेश्वर तपाईँ सुन्नुहुन्छ तर परमेश्वर तपाईँ देख्न सक्नुहुन्न। तर कहाँनिर देख्ने त्यो पनि तपाईँ चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। कहाँ छ परमेश्वर? हामी सबैजनासँग परमेश्वर हुनुहुन्छ। आमेन। हो, त्यसै कारणले गर्दाखेरिमा अब यो विश्वास गर्ने कुरा जुन छ नि, जब तपाईँ विश्वास गर्नुहुन्छ त्यसपछि तपाईँ धार्मिक तपाईँ ठहरिन थाल्नुहुन्छ। किनभने त्यो विश्वासको आधारमा तपाईँ के गर्नुहुन्छ? प्रार्थना गर्न थाल्नुहुन्छ। अनि त्यसपछि जब विश्वास योग्य भएर जसले प्रार्थना गर्छ, विश्वास योग्य भएर जसले प्रार्थना गर्छ अनि परमेश्वरले त्यसलाई चाहिँ प्रार्थनाको उत्तर दिनुहुन्छ। हेर्नुहोस्, त्यो अर्को पक्ष हो, विश्वासद्वारा धर्मी आउने होइन, तर व्यवहारद्वारा पनि हामीहरू चाहिँ के त धर्मी हामी आउनुपर्ने आवश्यकता हुन्छ। तपाईँ फिलिपी सरी पहिलो यूहन्ना 2 अध्यायको 29 पदमा हेर्नुहोस्, यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा विशेष गरी यो धर्मी मानिसलाई चिन्नको लागि उसको नैतिकतालाई तपाईँ चाहिँ देख्न तपाईँ सक्नुहुन्छ। उसको नैतिकता, नैतिक जुन छ नि त्यसको नियत कस्तो किसिमको छ त्यसले पनि तपाईँ केलाउन तपाईँ सक्नुहुन्छ। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा पहिलो यूहन्ना 2 अध्यायको 29 पदमा उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। हालेलुया। सबैले बुझ्नुभयो? फेरि पनि म यहाँनिर रिपिट गर्छु, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। कसबाट जन्मेको हुन्छ? धार्मिक काम गर्ने चाहिँ हरेक परमेश्वरबाट जन्मेको हुन्छ भनेर भन्छ। सबैले भन्नुहोस् त, धार्मिक काम गर्नेहरू परमेश्वरबाट जन्मेको हुन्छ।
परमेश्वरबाट जन्मेको हुन्छ।
अनि इजकियलको पुस्तकमा तपाईँ आउनुहोस् 18 अध्यायको, ती धर्मी मानिसहरू कस्ता हुन्छन् त?
तिनीहरूले गर्ने कामहरू कस्ता कस्ता छन्, आउनुहोस् हामी हेरौँ। यहेजकेल 18 अध्यायको 5देखि 9 पदसम्म। यहेजकेल 18 अध्यायको 5देखि 9 पदसम्म यहाँनिर बाइबलले के भन्छ? मानव एउटा मानिस धर्मी छ जो न्यायसंगत र ठिक काम गर्छ। हेर्नुहोस्, धर्मी मानिसले के गर्दो रहेछ? न्यायसंगत तरिकाले काम गर्छ, ठिक तरिकाले काम गर्छ। त्यसले डाँडाका देवता थानमा राख्दैन अथवा इजरायलका घरानाका मूर्तितिर त्यसले हेर्दैन भनेर भन्छ। मूर्तिबाट उसले परै गर्छ एउटा धर्मी मानिस। पहिलोमा के भयो? पहिलोमा के यहाँ भन्छ? न्यायसंगत तरिकाले त्यसले के त काम गर्छ, ठिक तरिकाले काम गर्छ धर्मी मानिस है। अब तपाईँ ध्यान दिनुहोस्, तपाईँ भोलि प्रार्थना गर्नुपर्ने आवश्यकता हुन्छ। यदि तपाईँ प्रार्थना गर्ने तपाईँ इच्छा गर्नुभएको छ भने, परमेश्वरसँग तपाईँ चाहिँ प्रार्थना गर्ने इच्छा गर्नुभएको छ भने तपाईँ कहाँनिर खडा हुनुपर्ने हो? सबभन्दा पहिले तपाईँ त्यो आफ्नो बेसलाई तपाईँ बनाउनुहोस्, आफ्नो प्लेटफर्म तपाईँ तयार गर्नुहोस्। त्यो भनेको धर्मी छु म, म धर्मी छु, म धर्मी छु भनेर तपाईँ धर्मी बनिनुहुन्न, तर तपाईँको व्यवहारले मात्रै तपाईँ धर्मी बनिनुहुन्छ। त्यो के हो त भन्दाखेरिमा सबैभन्दा पहिले न्यायसंगत तरिकाले कुनै पनि निर्णय तपाईँ लिनुहोस्। हालेलुया। तपाईँ न्यायसंगत तरिकाले तपाईँ निर्णय लिनुहोस्। जुनसुकै पक्षमा जब तपाईँ निर्णय गर्नुहुन्छ भने तपाईँ आफ्नो आफ्नो फिजिकल छोराको बारेमा होस्, तपाईँ आफ्नो आत्मिक पिताको बारेमा होस्, आत्मिक पिताको बारेमा पनि, आत्मिक छोराको बारेमा पनि, इभन तपाईँ दाजुभाइको बारेमा पनि, दिदीबहिनीको बारेमा पनि, इभन तपाईँसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यसको बारेमा पनि यदि तपाईँ न्यायसंगत तरिकाले तपाईँ निर्णय लिनुहुन्छ भने, ठिक तरिकाले तपाईँ काम गर्नुहुन्छ भने त्यहाँनिर बाइबलले भन्छ। अर्को चाहिँ डाँडाका देवताहरू त्यसले के त राख्दैन। त्यो भनेको कस्तो भन्दाखेरि डाँडाका ती देवताहरू जुन छ नि, टाढा टाढा घरमा मात्रै विश्वासी हुने, कतै बाहिर जाने बित्तिकै अनि अविश्वासी भइदिने है। तपाईँ नजिकैको देवतालाई तपाईँ त हटाउनु हो। एउटा मूर्ति जस्तै जुन बनेको थियो नि, अरू ओहो मैले यसलाई पूजा गरेँ भने अरूले देख्ला भनेर तपाईँलाई के त डर हुन्छ। एउटा कुनै मानव मूर्ति नै बनाइकन त्यहाँनिर त्यसलाई पूजा गरेर त्यो भनेको होइन, तर त्यसैमा चाहिँ बढीभन्दा बढी फोकस लगाउनु, एउटालाई मात्रै फोकस गर्नु, त्यो वास्तविक त्यो चाहिँ के त मूर्ति हो। हो मानव तपाईँले चाहिँ यहाँनिर तपाईँ छोड्नुभयो, तपाईँ चर्चमा आउनुहुन्छ, हेलो ड्याड हाई मम तपाईँ भन्नुहुन्छ, हेलो हाई सबैजनासँग तपाईँ मिलापमा तपाईँ बस्नुहुन्छ। तर तपाईँ बाहिर जाने बित्तिकै तपाईँको स्वरूप चाहिँ जब परिवर्तन हुन्छ भने नि, तपाईँ टाढा तपाईँ परिवर्तन तपाईँ गर्नुहुन्छ आफ्नो स्वरूप भने त्यो टाढाको तपाईँ देवता अहिलेसम्म पनि तपाईँ आफ्नो भित्र लिइराख्नु भएको छ। हेर्नुहोस्, त्यो भनेको संसारिक हृदय, संसारिक विचार हो। हेर्नुहोस्, आमेन। हेर्नुहोस्, जति पनि हामी जस्तो कि म विभिन्न ठाउँमा, नेपालमा, इन्डियामा विभिन्न ठाउँमा जसरी म भिजिट गरिराखेको हुन्छु, मेरो स्वभाव जस्तो यहाँ छ नि, मेरो स्वभाव त्यस्तै त्यहाँनिर हुन्छ। बरु अझै म आफूले आफूलाई के त आत्मिक स्तर वृद्धि गराइकन प्रिय गरिकन तिनीहरूलाई म के गर्न थाल्छु त, तिनीहरूलाई परमेश्वरको राज्यमा अझै ल्याउनलाई कोसिस म आफै त्यहाँनिर चाहिँ म ती प्रकृतिसँग होस्, ती शरीरसँग होस्, तिनीहरूको विचारसँग होस्, अझै मैले युद्ध गर्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, म युद्ध गरिराखेको हुन्छु ताकि तिनीहरूलाई परमेश्वरको राज्यभित्र लिएर आउँ है। आमेन। जस्तो कि यहाँ चर्चमा हामी आउँछौँ, हामी विश्वासी हामी हुन्छौँ, जब हामी बाहिर जान्छौँ भने हामी अविश्वासी भइदिन्छौँ। त्यो भनेको टाढा टाढाका ती थानहरू देवताहरू अहिलेसम्म पनि आफ्नो भित्र लिइराखेको हो। हेर्नुहोस्, परमेश्वर त्यो भन्दै हुनुहुन्छ। यो भनेको म तपाईँले धार्मिकतामा अहिले चाहिँ तपाईँको जग बसाल्दैछु। तपाईँ यो बसाल्नुहुन्न भने तपाईँको जतिसुकै प्रार्थना गर्नुहोस्, कहिले पनि परमेश्वर सुन्नुहुन्न। हेर्नुहोस्, कहिले पनि परमेश्वर सुन्नुहुन्न। तपाईँ टेबलमा आउँदै प्रभु भोज खाँदैमा, तपाईँ हृदय भेटी तपाईँ राख्दैमा, हृदय भेटी तपाईँ चाहिँ डालोमा राख्दैमा तपाईँले आफ्नो व्यवहारलाई तपाईँ परिवर्तन गर्नुहुन्न भने नि त्यहाँनिर तपाईँको प्रेयर परमेश्वरले सुन्नुहुन्न प्रिय। त्यसैले हामीहरू यदि धार्मिकतामा खडा हुनु छ भने पूर्ण रूपमा जस्तो किसिमको परमेश्वरको वचनको व्यवहार हामी चाहिँ घरमा हामी गर्छौँ, बाहिर पनि हामी त्यही नै गरौँ। किनभने बाइबलले के भन्दैछ, टाढा टाढाका थानका ती मूर्तिहरू ती देवताहरू यदि कसैले ढाल्दैन भने त्यो पनि के त न्यायसङ्गत हुँदैन, अर्थात् त्यो चाहिँ धार्मिकता गरिँदैन भनेर बाइबलले भन्दैछ। जस्तै कि म पोखरा जान्छु भने म गाँजा भाङ चुरोट रक्सी पिएर अनि हो मान्छु, म कोही पनि मलाई देख्दैन। उदाहरणको लागि म त यहाँ मेरो श्रीमती हुन्छ, तपाईँहरू हुनुहुन्छ, मानौ मैले केही खाइदिएँ भने पिइदिएँ भने होइन, तपाईँहरू देख्नुहुन्छ, ओहो ड्याड त यस्तो पो रहेछ, मलाई त डर लाग्छ सबैजनाको सामुन्ने। तर जब म पोखरा जान्छु, कतै इन्डिया जान्छु भने म अनि आफ्नै तालले गर्न थालेँ भने के त थाहा छ? हो, त्यो मूर्तिलाई अहिलेसम्म म समातिराखेको हो। टाढा टाढाको मूर्तिहरू तिनीहरू, नजिकको मूर्ति मैले त निकालेँ, तर टाढाको मूर्तिहरू के त अहिलेसम्म मेरो हृदयमा बसालेकै छु। हेर्नुहोस्, कतिपय हामीले नदेखे पनि तर परमेश्वरले देख्नुहुन्छ त्यो मूर्तिहरू तपाईँभित्र रहेको। टाढा गइकन जुन तपाईँले युज गर्नुहुन्छ नि, बुझ्नुभयो सबैजना? हामीलाई छल्न सक्नुहुन्छ, म तपाईँलाई छल्न सक्छु, तपाईँ मलाई छल्न सक्नुहुन्छ नजिकमा रहिकन, तर टाढा भइकन परमेश्वरलाई तपाईँ छल्न सक्नुहुन्न। हालेलुया। हो, त्यसै कारणले गर्दाखेरि बडो हामीहरू सचेत हामी हुन्छौँ जब हामी बाहिर हामी जाँदाखेरि। एक किसिमले स्वतन्त्र फ्री भइन्छ बाहिर जाँदाखेरिमा, घरमा बाहिर जाँदाखेरि फ्री भइन्छ। ओहो, लोनको टेन्सन खतम है, बच्चाहरू खेलाउनु पर्ने टेन्सन खतम हो कि होइन? एक किसिमको यो फ्री भइन्छ बाहिर जाँदाखेरिमा। आफ्नै मनले कहाँ गएर एटिएमबाट पैसा निकाल्ने, के खाने, चिकन मटन खाने हो, बिरयानी खाने हो, होइन? ती सबै मनमा उब्जिन थाल्छ बाहिर जाने बित्तिकै। विभिन्न किसिमको त्यो मनमा आउँदा, किनभने फ्री स्वतन्त्र भइन्छ घर परिवारबाट। तर त्यसको फाइदा चाहिँ बिल्कुल नउठाउनुहोस्। यदि तपाईँले त्यो फाइदा उठाउन थाल्नुहुन्छ भने तपाईँको धार्मिकता त्यहाँनिर के त अशुद्ध हुन थाल्छ। आमेन। बुझ्दै हुनुहुन्छ सबैजना? त्यसै कारणले गर्दाखेरिमा ती टाढा टाढाका त्यो मूर्तिहरू पनि फ्याँकिदिनुहोस्। टाढा टाढाका ती मूर्तिहरू पनि फ्याँकिदिनुहोस् आफ्नो जीवनबाट। नजिकैबाट त फ्याँक्नुभयो घर परिवारमा, होइन, जुन हामी चाहिँ न्यायसङ्गत तरिकाले हामी काम गरिराखेका छौँ, तर टाढा हामी घरबाट बाहिर जाँदाखेरिमा के हामी त्यो मूर्तिलाई बोकेर हामी फेरि पनि स्थापित गरिराखेका छौँ कि पुराना पुराना ती कुराहरूलाई हामी लिएर हिँडिराखेका छौँ कि अहिलेसम्म? यदि अहिलेसम्म पनि त्यस्तो गर्दै हुनुहुन्छ भने प्रेयर नो, प्रार्थना बिल्कुल सुनाइ हुँदैन। हेर्नुहोस्, अर्को अनि म जान्छु, त्यसमा आफ्ना छिमेकीकी स्वास्नीलाई बिटुलो पार्दैन, यो व्यभिचार अन्तर्गत बिटुलो पार्दैन, गलत नजरले हेर्दैन। यो पुरानो करारबाट यो लेखेको, त्यसै कारणले यहाँ रजस्वला कुनै स्त्रीसँग सुत्दैन। 7 पदमा तपाईँ जानुहोस्, यहाँनिर बाइबलले के भन्छ, त्यसले कसैलाई थिचोमिचो गर्दैन। बुझ्नुभयो? अघि मैले भने नि, त्यस्तो नहोस् भनेर चाहिँ मैले त्यो कुरा उठाएको हो। के यो न्यायसङ्गत तपाईँलाई लाग्दैन? वचनसम्मत लाग्दैन? हेर्नुहोस्, त्यसले कसैलाई थिचोमिचो गर्दैन, तर कर्जाको बन्धक फर्काइदिन्छ भनेर भन्छ। त्यसले चोरी गर्दैन, तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले ब्याजमा रुपियाँ दिँदैन, कुकर्म गर्नेबाट आफ्नो हात परै राख्छ। मानिस मानिसको बिचमा सत्यसित न्याय गर्छ। हालेलुया। यो न्याय गर्ने जुन काम छ नि, परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। न्याय गर्ने काम भन्दाखेरिमा यदि परमेश्वर हामी कहाँ आएर उहाँले न्याय गर्नुहुन्छ भने हेर्नुहोस्, त्यो न्याय गर्ने तरिका हामीले जानेका छौँ। हो भने हो, होइन भने होइन, हामी जानेका छौँ। अर्थात् भनौँ त्यो कुरा हामी चाहिँ पूर्ण आफ्नो मनले हामी राख्न, हामी पाउन हामी सक्नुपर्छ। हेर्नुहोस्, त्यो न्यायिक काम छ नि, त्यसले बाटो देखाउन हामी सक्नुपर्छ। न्यायसङ्गत तरिकाले त्यसले चाहिँ के त काम गर्छ। यसले मेरा विधिहरू पालन गर्छ, परमेश्वरको विधिहरू, र विश्वाससित मेरा नियमहरू पालन गर्छ भनेर भन्छ। हेर्नुहोस्, कति यहाँनिर यो धार्मिकताको यो चाहिँ बेस हुनेहरू, तपाईँले त्यो आफ्नो प्लेटफर्म, तपाईँ आइडेन्टिटी, तपाईँ त्यो जरा तपाईँ बसाल्नुहोस्। म भन्दैछु, जब तपाईँ यो भनेको तपाईँ कस्तो भन्नु, जस्तो कि उदाहरणको लागि, कसैलाई कुर्सीमा बसेर खाना खाने मन हुन्छ, हो कि होइन? कसैलाई पिर्कामा बसेर खाना खाने मन हुन्छ, कसैलाई पलेटी कसेर बसेर खाना खाने मन हुन्छ। त्यो तपाईँको इच्छाको कुरा।
भने मलाई तिम्रो धार्मिकतामा तिमी बसेर तिमी के त प्रार्थना गर। यो हुनुपर्छ, यसमा हामी बसालिनुपर्छ। सबैभन्दा पहिले यसमा हामी बसालिनै पर्छ। यदि यसमा बसेर चाहिँ हामीहरू प्रार्थना गर्दैनौँ भने, मानौ यसमा हामी नबसिकन हामी प्रार्थना गर्छौँ भने त्यहाँनिर एन्सर आउँदैन परमेश्वरकोबाट। बढीभन्दा बढी के त यो शुद्धताको कुराहरूलाई जोड दिइराखेको छ। पछिबाट हामीहरू यसलाई दाउदले गरेको प्रार्थना, सामुएलले गरेको प्रार्थनाको बारेमा पनि हामी जान्नेछौँ। पछि दाउदले कुन तरिकाले धर्मी एउटा धर्मी जन दाउद थिए, सामुएल पनि एउटा धर्मी जन थिए, परमेश्वरको मानिस थिए। तिनीहरूले गरेको प्रार्थना, कसरी तिनीहरू प्रार्थना गरे, कुन चाहिँ स्थानमा बसेर तिनीहरू प्रार्थना गरे, किन तिनीहरूको प्रार्थना झट्टै सुनियो, किन तपाईँहरूलाई लाग्छ कि ड्याडले अगमबाणी जसरी बोल्नुहुन्छ, किन कसरी ड्याडले अगमबाणी बोलेको होला? म धार्मिकतामा खडा भएर बोलिराखेको हुन्छु। हेर्नुहोस्, तपाईँलाई लाग्छ ड्याडले अगमबाणी बोल्नुहुन्छ, वचन प्रचार गर्नुहुन्छ नि, कसरी ड्याडले यस्तो किसिमको वचन प्रचार गर्नुहुन्छ भन्नुहुन्छ, किनभने म धार्मिकतामा खडा भएको कारणले गर्दा यो वचन बोल्न सकिराखेको हुन्छु। हेर्नुहोस्, म कसरी सत्यतामा खडा हुन्छु र म विचलित म हुँदिनँ। हेर्नुहोस्, तपाईँले जुन एउटा समस्या छ नि, मैले 10वटा समस्या छ, यो तपाईँलाई थाहा छ। मेरो आफ्नै घर परिवार सम्हालिराखेको हुन्छु, त्यसमा पनि तपाईँको घर परिवारको के त जिम्मेवारी मेरो शिरमा हुन्छ, तैपनि म आनन्दले म हिँडिराखेको हुन्छु। त्यो सामर्थ्य मलाई कसले दिनुहुन्छ? परमेश्वर दिनुहुन्छ। हेर्नुहोस्, हिजो भाउजूले भन्दै हुनुहुन्थ्यो है, उहाँको कानमा त्यो के भन्छ नेपालीमा, किरा लागेको थियो, हामी चिप्टी भन्छौँ त्यसलाई, किर्ना है, कानमा लागेछ। कानमा मैले पास्टर बङ्गालीसँग औषधि छ भनेर भनेको थिएँ, मैले तपाईँलाई सोध्दै बिर्सेँ होइन। अनि उहाँले के भन्नुभयो थाहा छ? यदि तपाईँहरूले त्यस्तो भएको भए नि तपाईँहरू त सुतेर बस्नुहुन्थ्यो भनेर भन्नुभयो। हो पनि, तर उहाँले के गर्नुभयो, एकदमै आफूले आफूलाई सम्हालिकन यताउता हिँडडुल गर्दै हुनुहुन्थ्यो भाउजू चाहिँ। हेर्नुहोस्, किनभने उसलाई सहन सक्ने सामर्थ्य छ नि त, शक्ति छ, त्यसै कारणले उसले के त त्यो सहेर त्यो हिँडिराखेको छ। यदि उसमा सहन सक्ने सामर्थ्य नभएको भए एउटा सानो किरा जुन छ नि भित्र, हेर्नुहोस् कति कानमा कति दुख्छ त्यो दुखाइले पनि उसले के गर्यो, सहन गर्यो। भाउजूले सहन सक्ने सामर्थ्य। अनि उहाँले के भन्नुभयो, यदि तिमीहरूलाई यस्तो भएको भए, मैले हाँसो उठ्यो, धन्यवाद परमेश्वरलाई, हामी मजाक गर्दै थियौँ भाउजूसँग। अनि भाउजूले भन्यो, तिमीहरूलाई यस्तो भएको तिमीहरू त सुतेर बस्थ्यौ, किनभने उहाँलाई थाहा छ अलिकति टाउको दुख्ने बित्तिकै हामी के त तनावको परेर हामी बस्छौँ, किनभने त्यति सामर्थ्य हामीमा छैन खडा हुनको लागि है। अनि एउटा कुरा थाहा छ, त्यो बच्चाहरूलाई 105, 100 डिग्री पुग्यो भने नि ज्वरो, तिनीहरू मजाले खेलेर बसिरहेको हुन्छ बच्चाहरू। तर ठुलो मानिसलाई हो त त्यो बेडमा सुत्छ। हेर्नुहोस्, होइन पास्टरजी, हुन्छ यस्तो, किनभने त्यसको सामर्थ्यमा भर पर्छ, त्यसको सामर्थ्य भर पर्छ। त्यसै कारणले गर्दाखेरिमा अब यो जसरी प्रार्थना गरिन्छ, बोलिन्छ, यति सामर्थ्य आउँछ, यो सबै कहाँबाट आइराखेको हुन्छ भन्दाखेरिमा धार्मिकताबाट नै आइराखेको हुन्छ, त्यो जराबाट त्यो आइराखेको हुन्छ। प्रिय, यो सबैको फल के हो त भन्दाखेरिमा धार्मिकता हो। त्यो रुख फल, रुख धेरै माथिसम्म पुग्नु भनेको त्यो जराले चाहिँ पौष्टिक तत्त्वहरू लिएको कारणले गर्दाखेरिमा पानी जब पानी त्यहाँनिर पानी उसले भेट्छ भने त्यो जराले माथिसम्म त्यो असल असल फलहरू, हाँगाहरू त्यसले के त फलाउँदै फेरि पनि नयाँ फलहरू फल्दै जान्छ। धेरै वर्षसम्म त्यो टिक्न थाल्छ। जहाँनिर पानी हुँदैन, जहाँनिर उसले चाहिने उपयुक्त त्यहाँनिर चाहिँ ती भिटामिन्सहरू भनौँ, उसलाई चाहिने पनि तत्त्वहरू यदि उसले पाउँदैन भने उसको आयु पनि बिस्तारै बिस्तारै खस्किँदै जान्छ, अर्थात् लामो आयु हुँदैन। हेर्नुहोस्, त्यसैले मैले भन्न खोजेको चाहिँ के भन्दाखेरिमा यो सबै जति पनि तपाईँ देख्दै हुनुहुन्छ, तपाईँ कसैको प्रार्थना सुनिनु धेरै राम्रो छ, हामीलाई पहिचान गर्नको लागि कसैको प्रार्थना सुनिँदैन भने, किनभने धार्मिकतामा खडा छैन। हेर्नुहोस्, अथवा परमेश्वरको इच्छा हो उसले चाहिँ प्रार्थना एन्सर दियोस् या त नदियोस्, होइन। त्यसैले यदि तपाईँ हामी परमेश्वरसँग कन्ट्याक्टमा हामी जानेछौँ, इच्छा गर्छौँ भने धार्मिकतामा हामी चाहिँ खडा हुनैपर्छ। यो अनि त्यो धार्मिकताका भनेको चाहिँ बसाल्ने ती जगहरू चाहिँ यिनीहरू हुन्, म त्यही भन्दैछु। अनि विश्वाससित मेरा नियमहरू पालन गर्छ, होइन, त्यही काम त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ भनेको छ। म 9 पदलाई सरस्वती लिएर आउँछु अलिकति। त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरा नियमहरू पालन गर्छ, त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। कसले भन्नुहुन्छ? सबैजना भन्नुहोस् त, कसले भन्नुहुन्छ? परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यो निश्चय नै बाँच्नेछ भनेर यहाँनिर भन्छ। त्यो भनेको को बाँच्नेछ त? धर्मात्मा चाहिँ बाँच्नेछ। अब परमेश्वरको आवाज जसले सुन्छ त्यो त अवश्य पनि बाँच्छ नि, किनभने परमेश्वरको आवाजमा जीवन छ। आमेन, हालेलुया। अर्कोमा यसै धार्मिकताको बारेमा हामी हेर्दाखेरिमा पहिलो बुँदामा तपाईँ इमान्दार बोली हेर्नुहोस्, बुँदाहरू आउँदैछ। त्यो सरस्वती यसको चाहिँ मैले चाहिँ त्यो धार्मिकताको बारेमा मैले भने र तपाईँ इमान्दार बोलीको मुखको शुद्धता, यसको बारेमा अब हामी जान्नेछौँ। मुखको शुद्धताको बारेमा हितोपदेश 16 अध्यायको 13 पदमा तपाईँ बाइबलमा खुल्नुहोस्, अलिकति म फास्ट गइराखेको छु, म आफै पढि लिएर आउँछु। हुन्छ, हितोपदेश 16:13 राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन्, सत्य बोल्ने मानिसलाई तिनीहरू कदर गर्छ भनेर भन्छ। शुद्धताको बारेमा हेर्नुहोस्, कुनै पनि मानिस हेर्नुहोस्, तपाईँ हामी झन् त्यो पनि परमप्रभु परमेश्वरको जन हामीहरूको बोलीमा त झन् जीवन हुनुपर्छ प्रियजन, मृत्यु हुँदैन। हामीहरूको बोलीमा त आशिष आउनुपर्छ। जति हामी बोल्छ हामी आशिषित हामी शब्द मात्रै हामी बोल्न हामी सक्नुपर्छ। त्यसैले यहाँनिर के भन्छ, जब तपाईँ आशिषित तपाईँ बोली बोल्नुहुन्छ, कसैको जीवनमा तपाईँ आशिष तपाईँ खन्याउनुहुन्छ भने त्यो आशिष खन्याउने काम कसले गर्छ त भन्दाखेरिमा एउटा राजाले मात्रै गर्छ। हेर्नुहोस्, तपाईँ राजकीय अभिषेक तपाईँ भएको कारणले गर्दाखेरिमा तपाईँ चाहिँ त्यो चाहिँ आशिष तपाईँ खन्याउँदै हुनुहुन्छ। त्यसै कारणले यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन्। अब तिनीहरूसँग पनि कुरा गर्ने आउने ती मानिसहरू जुन हुन्छ नि, राजासँग आउने डिल गर्ने ती मानिसहरू, राजा जस्तो जुन स्तरमा चाहिँ खडा छ, हेर्नुहोस्, राजा आफैमा चाहिँ एउटा अभिषिक्त एउटा जन हो, अनि उसले पनि त्यस्तै मानिसहरू चाहिँ आशा गरिराखेको हुन्छ। तिनीहरूले बोलेका ती शब्दहरूले चाहिँ सुन्न मनपर्छ। थाहा छ, अस्ति प्राय म बजारतिर यताउता त्यो संसारिक केटाहरू जति पनि हाम्रो साथीहरू छ नि, तिनीहरूसँग मलाई बस्दाखेरि अलिकति अचम्म के लाग्छ भन्दाखेरि पनि पुरानै किसिमका ती गफहरू जुन निस्किन्छ नि, स्कुलले जीवनका ती कुराहरू निस्किन्छन्, अनि कतिपय यस्ता कुराहरू जुन हुन्छन् अहिलेको सन्दर्भमा जुन हुन्छ नि, त्यसलाई सुन्न पनि मनै पर्दैन, रुचाउँदै रुचाउँदैन मन। हेर्नुहोस्, अब तिनीहरूको सामुने मैले चाहिँ यो भन्न खोजेँ भने ती साथीहरू अब यस्तै होइन, तर पनि अलिकति अचम्म लाग्छ कि जब बोल्दाखेरिमा सांसारिक शब्द जसरी युज गर्छ नि, फोहोर फोहोर शब्दहरू कुनै बेला युज गर्छन्, आफूलाई अनि एकदमै भित्र अनौठो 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 किसिमको ग्लानि हुन थाल्छन्, अनि आफै ब्याक हुनुपर्छ। अस्ति अर्पितले लाई मम्मीले भन्दै हुनुहुन्थ्यो, अर्पित त्यहाँ खेल्दै रहेछ है, अनि एकजनाले उसले उसको कानमा त्यो परेकै छैन फोहोर शब्द, ऊ सुन्यो अरे के भन्छ उसले, मम्मी म यस्तो यस्तो कुरा गर्छु, के हो यो भनेर सोध्छ, किनभने त्यसले सुनाएकै हामी छैनौँ है, त्यो कुरा हामी सिकाएकै हामी छैनौँ, अशुद्ध कुरा। अनि एउटा एकचोटि के भयो भन्दाखेरि त्यहाँ खेल्दै थियो, त्यहाँनिर भन्दैछ, ए कुकुर यता आइज भनेर भन्दै रहेछ अर्पितलाई है, ओइ कुकुर यता आइज भनेर भन्दै रहेछ अर्पितलाई। यत्रो सानो बच्चा यति त्यो रिसाएर बोल्यो, तँलाई मैले कुकुर ए, मलाई कुकुर भने हो, किन मलाई कुकुर भनिस्? कस्तो बुढो मान्छेले त्यसलाई हप्काउनु भयो अरे, कुकुर भन्ने बित्तिकै रिसायो। त्यो मान्छे त कुकुर त होइन नि, त्यो बच्चा त कुकुर होइन नि। कतिपय हामीहरू पनि बच्चालाई हामी ब्यागमा हामी पिट्छौँ त पिट्छौँ नि, तर मुखबाट पनि फोहोर शब्द निस्किन्छ। हेर्नुहोस्, जुन तपाईँ बोल्नुहुन्छ नि, तपाईँले त्यही नै बनाउँदै हुनुहुन्छ। तर अर्पितले त्यहाँनिर के त कुकुर स्वीकार गरेन, उसलाई हामीले त्यो टिचिङ हामी दिएकै थिएनौँ। यो आमाहरूलाई बढी रिस उठाउने भनेको त्यो बच्चाहरूले नै हो है, फ्याट्ट मुखबाट निस्किहाल्छ नि गलत शब्द, या त कुकुर भन्छ या त गधा भन्छ, अरू के के भन्छ ल त, लोकल शब्दहरू छ नि, कुकुर, गधा,
गोरु पनि भन्छ।
गोरु, यस्ता यस्ता शब्दहरू भन्छन् बच्चालाई। हेर्नुहोस्, त्यही भएर अस्ति अनि अर्पितलाई कुकुर भनेर भन्दै गयो एकजनाले रिसाएर उठ्यो, उसैले उनी गाली गर्न थाल्यो, मलाई किन कुकुर भनिस्, म कुकुर हो भनेर भन्छ उसैलाई। हेर्नुहोस्, किनभने त्यो शब्द हामीले त्यसलाई त्यो किसिमको अभिषेक त्यसलाई हामी दिएकै हामी थिएनौँ, त्यसलाई अचम्म लाग्यो, त्यसलाई गाली जस्तो लाग्यो। तर फेरि तिनीहरू के गर्थे, आफ्नो बच्चालाई कुकुर नै भन्थे। फेरि तिनीहरूलाई नर्मल जस्तो लाग्यो। तिनीहरूको बच्चा जुन छ नि, नातिहरू जुन थियो नि, बच्चाहरू कुकुर नै तिनीहरू भन्थे। कतै गयो भने ए कुकुर यता आइज भनेर भन्छ, ए कुकुरा भनेर भन्छ नि थारूमा, चौधरीमा त्यस्तै हो के होइन, कुकुर भनेर बोलाउँछ बच्चालाई। त्यसैले गर्दाखेरि अब यो पनि तपाईँ हाम्रो बोलीको शुद्धता अशुद्धता अन्तर्गत नै यो पर्छ प्रिय। कुनै पनि मानिसलाई जनावर हामी भन्न सक्दैनौँ, हो कि होइन? जनावर हामी भनिराखेका छौँ मानिसलाई। तपाईँको बच्चामा आउनुपर्ने जुन अभिषेक छ नि, अहिले त्यो अभिषेकलाई परमेश्वरको अभिषेकले छोडेर तपाईँ जनावरको अभिषेक तपाईँ दिँदै हुनुहुन्छ। अब तपाईँको पुस्ता कहाँसम्म कहाँ गइराखेको छ आफै विचार गर्नुहोस् त। हामी आफ्नो पुस्तालाई कता धकेल्दैछौँ, एउटा जनावर बनाउँदैछौँ। नाना तरिका यसरी मुखबाट कुछ शब्दहरू निकालेर, फोहोर फोहोर शब्दहरू निकालेर हामी के त दूषित पारिराखेका छौँ त्यो जेनेरेसनहरूलाई। त्यसै कारणले यहाँनिर के भन्छ भन्दाखेरिमा ती राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन् भनेर भन्छ। इमान्दार ओठसँग, असल असल कुरा गर्नेहरूसँग चाहिँ ऊ चाहिँ प्रसन्न हुन्छ। हाम्रो हिजो मिटिङ भएको थियो त्यहाँ नारायणघाटमा, हाम्रो यो सेवकाईको बारेमा मिटिङ गऱ्यौँ। फेरि नेक्स्ट मन्थमा फ्राइडेको हाम्रो फेरि पनि मिटिङ छ, बिजनेस मिटिङ। अनि त्यो मिटिङ पनि हामी पारित गऱ्यौँ। अनि कति असल कुराहरू भए त्यहाँनिर है। पास्टर दिलीप, पास्टर पिटर भाइ हुनुहुन्थ्यो, त्यसै गरेर पास्टर थोमस हुनुहुन्थ्यो, अरू चार पाँचजना भाइहरू त्यहाँ थिए। कति असल मिटिङ भयो, किनभने एक आपसमा हामीले यति मिठो मिठो शब्द हामी निकालिराखेका थियौँ, त्यहाँनिर परमेश्वरको महिमा भइराखेको थियो। समय बितेको हामीलाई पत्तै भइराखेको थिएन। एक आपसबाट हामीले पनि त्यही नै हामी के त आशा हामी गरेका थियौँ, जुन हामी पहिले नै हामीले प्रार्थना गरेर हामी चाहिँ प्रार्थना हामीले गऱ्यौँ र त्यसपछि हामीले के निकाल्यौँ, हाम्रो हृदयबाट चाहिँ असल कुराहरू मात्रै निस्केको होस्, सहमतिको कुराहरू मात्रै निस्केको होस् हे प्रभु भनेर हामी जब प्रार्थना गऱ्यौँ, सेम त्यही नै शब्दहरू, त्यही नै विचारहरू परमेश्वरले दिँदै हुनुहुन्थ्यो त्यहाँनिर। र एक आपसका विचारहरू यति राम्रोसँग त्यहाँनिर मिले अनि त्यहाँनिर हामी सबैजना खुसी भएर ताली बजाएर एक आपसमा अङ्कमाल गरेर हामी छुट्यौँ। हेर्नुहोस्, अनि त्यो मिटिङले हामीले फेरि के गर्छ त भन्दाखेरिमा त्यस्तै किसिमका त्यो सम्मेलनले त्यस्तै किसिमका ती माहौलले हामीले फेरि पनि अर्को मिटिङको लागि प्रेरित गर्छ, त्यो आशिषतिर डोर्याउँदै लिएर जान्छ। हेर्नुहोस्, हालेलुया। अनि त्यसै कारणले गर्दाखेरिमा प्रियजनहरू, यो आफ्नो मुखको यो इमान्दारिता, स्वस्थ बोलीलाई तपाईँ ध्यान दिनुहोस्। अनि यहाँनिर के भन्छ फेरि पनि, सत्य बोल्ने मानिसलाई तिनीहरू कदर गर्छन्। त्यो राजाले कसलाई कदर गर्छ? सत्य बोल्ने मानिसलाई। किनभने राजा आफैसँग उसँग एउटा स्वर्गीय अभिषेक जुन हुन्छ, त्यो चाहिँ एउटा सत्यतामा खडा हुन्छ, अनि उसले पनि त्यस्तै किसिमका मानिसहरूलाई उसले सपोर्ट गरिराखेको हुन्छ। हेर्नुहोस्, आमेन, हालेलुया। अनि यो पनि हो कि तपाईँ इमान्दार साथ बोल्नु, यो पनि तपाईँको लागि धार्मिकता हो। अघि मैले के भनेको थिएँ, एउटा तपाईँ परमप्रभु परमेश्वर पितामा विश्वास गर्नु, त्यो तपाईँको लागि धार्मिकता भयो। फेरि अर्को धार्मिकता भनेको इमान्दार साथ बोल्नु, इमान्दारिता साथ बोल्नु, त्यो पनि तपाईँको लागि के त धार्मिक बोली हो। हालेलुया। अनि यसका अलिकति केही विशेषता यहाँनिर दिएको छ, म यसलाई अलिकति खेलाउन चाहन्छु। अनि यहाँ धर्मशास्त्रको आधारमा बोल्ने बोली, हेर्नुहोस्, धर्मशास्त्रको आधारमा बोल्ने बोली। यहाँनिर फिलिप्पी 1 अध्यायको छ, तपाईँ बाइबल नखोल्नुहोस्, अलिक टाइम लाग्छ, म सरस्वती मैले आफै लिएर जाँदैछु। जुन म बुँदा दिँदैछु भनेर टिप्नुहोस् जस्ट, अनि घरमा गएर अध्ययन गर्नुहोला, हुन्छ। बाइबलले यहाँनिर भन्छ फिलिप्पी 1 अध्यायको 14 पदमा, धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन्, र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन् भनेर भन्छ। हेर्नुहोस्, त्यो धर्मशास्त्रको आधारमा बोल्ने कतै पनि गइकन यदि कोही थिचोमिचोमा परेका छन् भने, यदि कोही त्यहाँनिर चाहिँ परमेश्वरको वचन बाहिर कुरा गरिराखेको छ भने त्यसलाई सही मार्ग देखाउनको लागि होस् या त सही चाहिँ दिशामा लिएर जानलाई भएको होस्, त्यसलाई चाहिँ के त एक ठाउँमा खडा हुने, अर्थात् परमेश्वरको वचनमा चाहिँ खडा भइकन त्यसलाई चाहिँ अगाडि लिएर जाने। यहाँनिर बाइबलले भन्छ, धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन्। कैदले गर्दाखेरिमा, एउटा चाहिँ बन्धनले गर्दाखेरिमा चाहिँ साहसी भएका छन् भनेर भन्छ। र त्यहाँनिर के भयो त भन्दाखेरिमा, अब हामीले गर्नुपर्ने के भन्दाखेरिमा, यदि तपाईँ झन् समस्यामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ बन्धनमा हुनुहुन्छ, यदि तपाईँ हुनुहुन्छ भने अहिले पनि हेर्नुहोस्, त्यो बेलामा त झन् तपाईँ बिना डर तपाईँ चाहिँ परमेश्वरको वचनमा खडा हुनुपर्छ। कम्प्रोमाइज नगर्नुहोस्। थोरै समयको लागि, फाइदाको लागि चाहिँ हामी बिल्कुल गर्नुहुन्न। यदि तपाईँ बन्धनमा हुनुहुन्छ भने, कैदमा हुनुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँ के त युज गर्नुहोस् आफ्नो व्यवहारमा। हालेलुया। अनि त्यसपछि के त तपाईँ आँटिला तपाईँ बन्नुहोस्। अनि तपाईँको लागि के त धार्मिकतामा तपाईँ हिँड्दै हुनुहुन्छ। त्यसो कारणले गर्दाखेरिमा परमेश्वर तपाईँसँग बस्न थाल्नुहुन्छ। आमेन। कलस्सी 3 अध्यायको 16 पदमा, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा भएको कृतज्ञता साथ भजन स्तुतिले र आत्मिक गान गाओ भनेर यहाँनिर भन्छ। हेर्नुहोस्, बाइबलले के भन्छ यहाँनिर? एक अर्कालाई सिकाऊ, अर्ती देऊ, परमेश्वरप्रति आफ्नो हृदयमा भएको कृतज्ञता साथ भजन स्तुतिले आत्मिक गान गाओ भनेर भन्छ। यहाँनिर बोल्ने कुराहरूमा कहाँनिर हामी खडा हुने, कसरी हामी चाहिँ बोल्ने, त्यो बेला त्यसको बारेमा भन्दैछ। अनि यहोशू 1 अध्यायको 8 पदमा पनि त्यहाँनिर बाइबलले भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। आमेन। ताकि जे तपाईँ बोल्नुहुन्छ त्यो परमेश्वरको वचनद्वारा मात्रै बोल्नुहोस्। जुन व्यवस्था छ, जुन चाहिँ परमेश्वरको वचन छ, त्यो हाम्रो ओठबाट चाहिँ कहिले पनि नहटोस् बाइबलले भन्छ। किनभने त्यसैले नै हामीलाई के त धर्मी बनाउँछ त्यो वचनले नै। जब हामी आफ्नो ओठबाट हामी बोल्छौँ, त्यो हामी जीवन दिइराखेका हुन्छौँ, हामी अधिकार हामी गरिराखेका हुन्छौँ, हामी त्यहाँनिर चाहिँ डिसाइड गरिराखेका हुन्छौँ, कुनै कामको बारेमा गरिराखेका हुन्छौँ। त्यसैले सत्य तथ्य जे छ, परमेश्वरको वचनमा जे छ, त्यसलाई बोल्दै जानुहोस् भनेर त्यहाँ चाहिँ एकदमै कन्फिडेन्स साथ, हिम्मतको साथमा तपाईँ बोल्दै जानुहोस् यहाँनिर बाइबलले भन्छ। त्यसैले यहाँनिर भन्छ, ओठबाट चाहिँ बिल्कुल नहटोस्। हालेलुया। सबैले मसँग दोहोऱ्याउनुहोस्, व्यवस्थाको यो पुस्तक, व्यवस्थाको यो पुस्तक मेरो ओठबाट, यसरी भन्नुहोस्, मेरो ओठबाट नहटोस्।
मेरो ओठबाट
अब एकले अर्काले भन्नुहोस् है, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। हालेलुया, आमेन। ताली बजाउनु सबैजना। अनि फेरि पनि बाइबलले के भन्छ? यो वचनसँग सम्बन्धित यो कुराहरू, वचनमा खडा हुने कुराहरू, ताकि तपाईँ जहाँ जानुहुन्छ परमेश्वरको वचनद्वारा तपाईँ कुरा हुनुहोस्। तपाईँ जहाँ जानुहुन्छ परमेश्वरको वचनलाई तपाईँ हिँड्नुहोस्। किनभने जब तपाईँ यो लिएर तपाईँ हिँड्नुहुन्छ भने तपाईँ धार्मिक व्यक्ति तपाईँ गरिनुहुन्छ प्रियजन। त्यसैले अगाडि के भन्छ यहाँनिर बाइबलले फेरि पनि, तर त्यसमाथि तैँले दिन रात ध्यान दिनु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालना गर्नु। के भन्छ यहाँनिर? ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरू होसियारी साथ पालन गर्नु। पढेर मात्र भएन, बाइबल यो पढ्नु भनेर भन्दैन यहाँनिर मात्रै, तर यसलाई के गर भनेर भन्नुहुन्छ बाइबलले यहाँनिर कि दिन रात त्यसलाई ध्यान दे, दिन रात त्यसलाई अनि होसियारी साथ त्यसलाई के त पालन गर। पढ मात्रै भनेको छैन, तर त्यसलाई के त पालन पनि गर, त्यसलाई व्यवहारमा पनि उतार भनेर भन्छ यहाँनिर। त्यसै कारणले हामी बाइबल हामी पढ्छौँ, अघि मैले भने नि हामी बाइबल पढ्छौँ, घरमा हामी सुन्छौँ वचनहरू, तर त्यसलाई हामी बाहिर जाने बित्तिकै हामी बिर्सिन्छौँ भने त्यो चाहिँ तपाईँ र हाम्रो लागि धार्मिकता गनिँदैन प्रिय।
होसियारी साथ पालन गर्न, तर पालन त गर्ने, तर फेरि के त सचेत भइकन होसियारी साथ पालन गर्ने। कुन चाहिँ समयमा कुन वचन चाहिँ हामी पालना गर्ने, कुन चाहिँ समयमा कुन वचन हामी युज गर्ने, बुद्धिमानी साथ हामी चाहिँ के त पालन गर्नुपर्ने आवश्यकता हुन्छ। आमेन, हालेलुया। अनि यहाँनिर फेरि पनि भन्छ, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्। यसको प्रतिफल देख्नुभयो, सुन्नुभयो, तैँले तेरा सबै मार्गहरू के त मार्गहरूमा प्रतिफल पाउनेछस्। किनभने जब तपाईँ यी वचनहरू लिएर तपाईँ खडा तपाईँ बन्न सक्नुहुन्छ भने तपाईँको प्रे, तपाईँको यो व्यवहारले नै त्यो प्रे देखाइराखेको हुन्छ, प्रार्थना देखाइराखेको हुन्छ। किनभने तपाईँ परमेश्वरको काम तपाईँ गर्दै हुनुहुन्छ। हालेलुया। किनभने तपाईँ परमेश्वरको काम तपाईँको गर्दै हुनुहुन्छ र त्यो परमेश्वरको काम गर्ने बित्तिकै यहाँनिर के छ भन्दाखेरिमा बाइबलले भन्छ, त्यो सबै कामहरूमा तैँले चाहिँ उन्नति गर्नेछस्। अब यो उन्नतिको लागि हामी बाइबल पढेर मात्र भएन, आफ्नो ओठबाट मात्रै त्यो के त यो सामान्य एउटा वचन मात्र निकालेर भएन, तर त्यो परमेश्वरको वचन ओठबाट चाहिँ कहिलेकाहीँ मात्र होइन, जतिखेर पनि त्यो ओठबाट चाहिँ त्यो वचन निक्लिनै पर्यो, बाहिर आउनै पर्यो र होसियारी साथ त्यसलाई पनि के त व्यवहारमा पालन गर्नु पर्यो। अनि त्यसपछि ती मार्गहरूमा चाहिँ हामीले फेरि ती मार्गहरूमा हामी के त अनि आशिष अनुग्रह पाउन थाल्छौँ, अनि उन्नति हामी गर्न थाल्छौँ, अनि सफलता हामी पाउँछौँ। यहाँनिर बाइबलले भन्छ है, अनि उन्नति गर्नेछस् र सफलता पाउनेछस्, यहाँनिर बाइबलले भन्छ। व्यवस्था 11 अध्यायको 19 पदमा, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीलाई सिकाऊ भनेर भन्छ। आमेन। अलिकति तल आउनुहोस् तीतसमा, तीतसको पुस्तकबाट 2:8मा, र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्। बुझ्दै हुनुहुन्छ? कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस् भनेर भन्छ। आमेन। ओके, यी सबै कुराहरू मैले तलको दुईवटा व्याख्या गरिनँ, तपाईँ पढ्नुहोस्, परमेश्वर तपाईँले ज्ञान बुद्धि दिनुहुन्छ, प्रकाश दिनुहुन्छ। अर्कोमा तपाईँ आउनुहोस्, अगमवाणी युक्त ती वचनहरू बोल्ने भनेको कतिखेर पनि भविष्यवाणी युक्त भोलिका ती कुराहरूलाई देखेर आज के त बोल्न थाल्ने, भोलिको कुरालाई हेरिकन आज के त त्यसको प्लानिङ गर्ने। आमेन। पहिलो पत्रुस 4 अध्याय 11 पदमा, यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन भनेर भन्छ। सबैजना आमेन भन्नुहोस्।
आमेन।
फेरि पनि एकचोटि म दोहोऱ्याएर लिएर आउँ। यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै बोलोस्। आमेन। परमेश्वरले जसरी बोल्नुभएको छ, जुन उहाँको पर्सनालिटी छ ख्रीष्ट येशूको, जुन उहाँको व्यक्तित्व छ, जुन उहाँको आवाज छ, जुन चाहिँ उहाँले काम गर्नुभएको छ, जोसँग कोसँग कसरी उहाँले बोल्नुभएको छ, ख्रीष्ट येशूले कोसँग कसरी उहाँले डिल गर्नुभएको छ, पास्टरसँग उहाँले सदुकी फरिसीसँग कसरी बोल्नुभएको छ, एउटा पाप, एउटा अधर्मी पापीहरूको माझमा कसरी उहाँले बोल्नुभएको छ है, अनि कसरी उहाँले चाहिँ कार्य गर्नुभएको छ, बोलीद्वारा कसरी कतिलाई निको पार्नुभएको छ, कतिलाई उहाँले शिक्षा दिनुभएको छ। हो, त्यही किसिमको चाहिँ तिमीहरूको बोली होस्, त्यही किसिमको तिमीहरूको पनि आवाज होस्। कतिपय मानिसहरू के गर्छन् थाहा छ? नक्कल गर्न खोज्छन्। ख्रीष्ट येशू चाहिँ डाँडामा गएर प्रार्थना गर्न थाल्नुभयो। हाम्रो यहाँ कहाँ जाने डाँडा खोज्न? हाम्रो यहाँ डाँडा छँदै छैन, हो कि होइन? अब यी कुराले कसरी ध्यान दिन्छ? ख्रीष्टले बोलेको जस्तै बोलोस्, ख्रीष्टले गरेको जस्तै गरोस्। ख्रीष्ट अब डाँडामा जानुभयो, म पनि डाँडामै जान्छु मण्डली परिवारलाई लिएर। कि डाँडामा जानुपर्ने आवश्यकता छ र? त्यो डाँडा चाहिँ धार्मिकतामा तपाईँ बनाउनुहोस्। त्यो डाँडामा गएर त्यो तीर्थयात्रा गरेको जस्तै कुनै मन्दिरमा, मनोकामना मन्दिर, कतै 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 ठुल्ठुलो त्यो मन्दिर जान्छ नि हिँडेर, अलिक सजिलो छ मनोकामना जानलाई है, 10 मिनटमा पुगिन्छ।
केबल कारमा चढेर गयो भने हामी त घन्टौँ दुई दुई घन्टासम्म हिँडेर पनि हामी एउटा एउटा नरिवल फोड्न गएको, के काम लाग्यो एउटा नरिवल फोड्न गएको? धार्मिकता गनिएन क्या। तपाईँ माथि गएर तपाईँ डाँडामा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ खुन पसिना तपाईँ चुहाउनुहुन्छ, म मान्दछु। हेर्नुहोस् प्रिय, पहाड भएकाहरू जहाँ जान्छन् पहाड डाँडामा गएर प्रार्थना गर्नु जाओस्, केही फरक छैन। तर त्यो भन्दा जब तपाईँ डाँडामा गएर प्रार्थना तपाईँ गर्न थाल्नुहुन्छ नि, तपाईँ आफूले आफूलाई हेर्नुहोस् सबैभन्दा पहिले कि म धार्मिकतामा खडा छु त? आमेन, हालेलुया। म धार्मिकतामा खडा छु, परमेश्वरको वचनमा म खडा छु। त्यसैले परमेश्वरले गरेको जस्तै गर्नु, परमेश्वरले बोलेको जस्तै बोल्नु उपयुक्त छ, होइन? यो हामीले गर्नुपर्छ। तपाईँ डाँडा भेट्नुहुन्छ भने तपाईँ डाँडामा तपाईँ जानुहोस्, तर धार्मिकतामा पनि तपाईँ खडा हुनुहोस्। यदि तपाईँमा धार्मिकतै छैन भने जतिसुकै ठुल्ठुलो डाँडामा जानुहोस्, एलसिसीको टावरमा गएर प्रार्थना गर्नुहोस्, केही फाइदा हुने छैन। आमेन, हालेलुया। विश्वको सबभन्दा ठुलो टावर जुन छ नि, त्यहाँ गएर प्रार्थना गर्नु केही फरक हुनेवाला छैन, किनभने त्यसको जरा नै यदि कमजोर छ भने प्रार्थना सुनाइ हुँदैन। आमेन, हालेलुया। त्यसैले यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस् भनेर भन्छ। परमेश्वरले दिनुभएको शक्तिद्वारा, आफूले आफ्नो चाहिँ व्यक्तिगत शक्तिद्वारा होइन। त्यो भनेको के भन्दाखेरिमा परमेश्वरको सामर्थ्य जुन छ नि, हेर्नुहोस्, आफैमा यो जीवन हो। यदि तपाईँ कसैमा प्रे गर्दै हुनुहुन्छ, त्यसमा जीवन आइराखेको छैन भने हेर्नुहोस्, तपाईँ जोर जबरजस्ती गरेर तपाईँ जीवन दिन तपाईँ सक्नुहुन्न, तपाईँ त्यसलाई निको पार्न सक्नुहुन्न, त्यसको समस्यालाई तपाईँ समाधान गर्न सक्नुहुन्न। यदि परमेश्वरले तपाईँले भन्नुहुन्छ भने उहाँकै शक्तिद्वारा मात्रै तपाईँ 2 मिनटको एकै सेकेन्डमा तपाईँ त्यसलाई के त पुनर्जीवित पार्न सक्नुहुन्छ। आमेन। कतिपय हामी आफ्नै बुद्धि लगाउँछौँ, आफ्नै शक्ति हामी युज गरिराखेका हामी हुन्छौँ। चाहे वचन प्रचार गर्दाखेरिमा होस्, मिठा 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 चेप्ला चप्ला कुरा गरेर हामी चाहिँ यता विश्वासीले मक्ख परिराखेका हामी हुन्छौँ, पारिराखेका हामी हुन्छौँ। कुनै बेला कतै यता यताउता कतै जानुहुन्छ भने पनि सुन्नुहुन्छ यस्ता किसिमका वचन, यति साह्रो यति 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 हुन्छ, 5 मिनट हुन्छ, त्यहाँनिर एउटा यति लामो कथा जोडिदिन्छ। हेर्नुहोस्, कहाँ न कहाँबाट देश विदेशको स्टोरीहरू, ट्र्याक्टर खेत जोतेको पनि ल्याइदिन्छ अरे कसैले है, खेत जोत्दाखेरिमा यो भ्यागुता भेटियो अरे होइन, खेत जोत्दाखेरिमा एउटा सर्प भेट्यो, त्यो सर्पलाई मारिदिएको झन्डै त्यो शैतानले मलाई टोक्ने, त्यो किसिमको एउटा स्टोरीहरू लिएर आउँछन्। आफ्नै बुद्धि लगाउँछन् कसरी चाहिँ त्यहाँनिर चाहिँ 2 घन्टासम्म चाहिँ तिनीहरूलाई कसरी बसमा राख्ने। तर म त्यस्तो कहिले पनि गर्दिनँ प्रिय। परमेश्वरको वचन जे छ, परमेश्वरको वचन जे छ त्यसमा तपाईँ खडा हुनुपर्छ। हो भने हो, होइन भने होइन। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरिमा प्रियजनहरू, यसरी आफ्नो शक्ति कतिपय प्रयोग गरिराख्नुहुन्छ चर्चमा या त बाहिर कतै जाँदाखेरिमा शक्ति प्रयोग गरिराखेको हुन्छ। तर प्रभुले भन्नुहुन्छ कि परमेश्वर दिनुभएको शक्तिद्वारा मात्र त्यसले गरोस्। यस हेतुले कि सबै कुरामा भन्नु, सबैजना, सबै कुरामा, सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा पराक्रम सदा सर्वदा होस्। आमेन, हालेलुया। यो एउटा भयो। अर्को बुँदामा म जान्छु, उदाहरणीय काम हामी गर्नुपर्ने आवश्यकता हुन्छ। पहिलो तिमोथी 4:12 पदमा यसो लेखिएको छ, जवान छ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन भनेको छ। वास्तवमा भन्दाखेरिमा तपाईँ र हामीहरू प्रेरित अभिषेकमा जसरी हामी छौँ नि, हामी हरेकजना उदाहरण बन्नुपर्ने आवश्यकता हुन्छ। हो कि होइन? हालेलुया। तपाईँहरू मसँग हुनुहुन्छ? वास्तवमा भन्दाखेरिमा यो अनिवार्य रूपमा हामीलाई यो लागू हुनुपर्ने आवश्यकता हुन्छ। प्रत्येकजना उदाहरणीय बन्नै पर्छ। बाइबलले भन्छ कि जवान छौ भन्दैमा तिमीलाई कसैले चाहिँ तुच्छ नठानोस्। हेर्नुहोस्, जवानहरू जति पनि हुनुहुन्छ, अहिले म पनि यङ छु, अहिले म बुढो भएको छैन। परमेश्वरले मलाई अहिले यो एजसम्म अहिले पनि बोल्नले मलाई सामर्थ्य दिनुभएको छ। यसको अर्थ के त? म जवानै छु। हालेलुया। अनि त्यसै कारणले अब यो चाहिँ उमेरमा चाहिँ तिमीलाई कसैले पनि तुच्छ नठानोस्, किनभने तिमी उदाहरणीय काम गर्नुपर्नेछ। एकदमै एपोस्टोलिक यो कल्चरमा हामी छौँ, हामी प्रत्येकजना यति ऊर्जा हामीले दिइराखेको हुन्छ परमेश्वरले प्रत्येकजना हामी सक्षम हामी भएर हामी हिँड्नुपर्ने आवश्यकता हुन्छ, किनभने त्यो अभिषेकले नै हामीलाई के त डोर्याएर लिएर जान्छ। अनि अर्को चारमा सुसज्जित पार्ने जिब्रो। हितोपदेश 10:11 पदमा धर्मात्माको मुख जीवनको फोहरा हो, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। याकुबको पुस्तकबाट 4 अध्यायको 11 पदमा यसरी भन्छ, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष लगाउँदछ। तर यदि तिमीले व्यवस्थाको दोष लगाउँछ भने त तिमी व्यवस्थाको बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ भनेको छ। दाजुभाइको बारेमा पनि यही नै भन्छ। हेर्नुहोस्, यो दोष लगाउने जुन कुरा छ नि, जिब्रो मुखबाट निस्किने बोली, यो जिब्रो पनि के त हामी सम्हाल्नु पर्ने आवश्यकता हुन्छ। कुनै पनि दाजुभाइलाई हामीहरू चाहिँ न्याय हामी गर्नु हामी हुँदैन। कुनै पनि दाजुभाइलाई हामीहरू चाहिँ यो के भन्छ दोष हामी लगाउनु हुँदैन, किनभने यदि हामी दोष लगाउँछौँ भने त्यहाँनिर के त परमेश्वरको वचनलाई हामी दोष हामी लगाइराखेको हुन्छ। अनि यसले पनि तपाईँलाई धार्मिकताबाट चाहिँ वञ्चित गर्छ। तपाईँ धार्मिक गरिनबाट धार्मिकताको तपाईँको चाहिँ के त ओहदा तपाईँ पाउन तपाईँ सक्नुहुन्न। यसले पनि दोष लगाउने मानिस कहिले पनि धार्मिक हुन सक्दैन प्रियजन। जस्तै थुप्रै पदहरू छन्, एफिसी 4 अध्यायको 29 पदमा छ, हितोपदेश 10:21 पदमा, त्यसै गरी भजन सङ्ग्रह 15:1-3 पदसम्म यहाँनिर छ। अनि अर्कोमा म दुईटा अझै लिएर जान्छु, लगभग समय सकिसकेको छ। अनि अर्को चाहिँ ग्रहण योग्य बोली। हेर्नुहोस्, तपाईँ धार्मिक मानिस यदि गरिन तपाईँ चाहनुहुन्छ भने नि तपाईँको बोली ग्रहण योग्य होस्। तपाईँ चाहनुहोस् कि मेरो बोली चाहिँ कसैले सुनोस्। नाना थरीका विभिन्न किसिमका तपाईँ कुरा तपाईँ गर्नुहुन्छ भने तपाईँको बोली कसले सुनोस्। तर तपाईँ थोरै बोल्नुहोस्, तर असल कुरा तपाईँ बोल्नुहोस्, तपाईँका ती मानिसहरू आएर के त सुन्छ तपाईँको ती बोलीहरू। हो, त्यो बोली तपाईँ चाहिँ बोल्नुहोस्। त्यस्तो किसिमको तपाईँले चाहिँ आफूले आफूलाई ढाल्ने कोसिस गर्नुहोस् धार्मिकतामा आउनको लागि, त्यो धार्मिकतामा प्रवेश गर्नको लागि, धार्मिकता आफूले चाहिँ बनिनको लागि म यो तपाईँलाई उदाहरण दिँदैछु। हेर्नुहोस्, त्यसै कारण यहाँनिर बाइबलले के भन्छ, धर्मात्माका ओठले ग्रहणयोग्य कुरा जान्दछ, तर दुष्टको मुखले बाङ्गोटिङ्गो कुरा मात्रै गर्छ। हितोपदेशको पुस्तकले भन्छ 15:28 धर्मीको हृदयले जवाब दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी बकबक गर्छ भनेर भन्छ। नुनले स्वादिलो परे जस्तो तिमीहरूले बोलिकन बोली वचन सिधै कृपालु होस्, ताकि परमेश्वरलाई कसरी जवाब दिनुपर्ने सो तिमीहरू जान। एफिसीको अघिको मैले कलसीको 4:6 भने, यो एफिसी पुस्तक 4:5 यहाँनिर यसरी भन्छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु। अलिकति सचेत हुनुहोस् यी कुरा। हामी ठट्यौली गर्दै श्रीमान श्रीमतीसँग, श्रीमती श्रीमानसँग ठट्यौली गर्ने कुराहरूदेखि लिएर बच्चाहरूसँग ठट्यौली गर्ने, परमेश्वरको जनसँग ठट्यौली गर्ने कुराहरू हामी सतर्क हामी हुनुपर्ने आवश्यकता हुन्छ, किनभने हामी आफ्नो धार्मिकता हामी जुनसुकै बेला पनि हामी गुमाउन सक्छौँ। आमेन। यहाँनिर भन्छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, ती सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस् भनेर यहाँनिर भन्छ। फिलिपीको पुस्तकमा 2:14 गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाऊ भनेर भन्छ। गनगन गर्ने कुरा यसलाई यो हामी टाढै हामी राखौँ। आमेन। अनि अर्कोमा हामी छमा आदरणीय, यो लास्ट आदरणीय हामी बनाउनु आवश्यकता हुन्छ। सबैजनाको हामी प्रिय हामी बनाउँ, सबैजनाको हामी आदरणीय हामी बनाउँ। बाइबल यसरी भन्छ एफिसी 4:25 पदमा, यसकारण झुट त्यागेर, सबैले भन्नुहोस् झुट त्यागेर, झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल भनेर भन्छ बाइबलले, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौ। आमेन। के भन्छ बाइबल यहाँनिर? यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। झुटलाई हामी परै हामी राखौँ। कतिपय हामी बाहिर हुन्छ, कसैको बानी हुन्छ झुट बोल्नको लागि, कसैको ह्याबिट हुन्छ, पुरानो बानी भएर अहिलेसम्म पनि झुट बोल्ने त्यस्तो हुन्छ, तर त्यसलाई हामी त्यागौँ, किनभने त्यसले हामीलाई के त धार्मिकता हुनबाट हामीलाई, धार्मिक हुनबाट हामीलाई वञ्चित गर्छ। आमेन। ओके, धन्यवाद परमेश्वरलाई। आज मैले यति नै म राख्छु। पछि चाहिँ यसलाई म अझै थुप्रै रहेछ, दुईवटा सेसन भ्याउने कोसिस गर्छु नेक्स्ट सेसन विकमा। ओके, धन्यवाद परमप्रभु परमेश्वर पितालाई। सबैजनालाई परमप्रभु परमेश्वर पितालाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, सबैलाई जय मसीह। धन्यवाद।